दर्शक नमस्ते। तिम्रो कथा मेरो आवाज सुनेर बस्नुहुने सम्पूर्ण श्रोताबिनहरूलाई न्यानो अभिवादन म भरत घिमिरेको तर्फबाट। बदलिएको मन कथाको भाग 2 लिएर आएको छु आज। पहिलो भागमा हामीले भनेका थियौँ चम्पा विदेश जान्छन् र अब विदेशबाट फर्केर गाउँमै केही गर्ने विचार गरेकी छिन् भने मनमाया गाउँमै बसेर सामाजिक काम गरिरहेकी हुन्छन्। उनी मनमायासँग मिलेर केही सामाजिक काम गर्ने विचार राखेर नेपाल फर्किँदैछिन्। सुनौ भाग 2 मा उनीहरूको के कस्तो वार्तालाप हुन्छ, के कसरी अगाडि बढ्नेछन्। आशा छ भाग 2 पनि हजुरहरूले भाग 1 जस्तै गरी मन पराइदिनुहुन्छ, रुचाइदिनुहुन्छ भन्ने। धन्यवाद। चम्पा घर पुगेको भोलिपल्ट बिहानै मनमायाको घरमा जान्छन्। उनी आधुनिक पहिरनमा सजिएको हुनाले झट्ट कसैले हेर्दा एकैपल्टमा नचिनिने भएकी थिइन्। मनमायाको घरको आँगनमा पुगेर टक्क उभिन मनमायालाई बोलाइन्। पहिलोपल्ट कसैले सुनेन, फेरि अर्कोपल्ट बोलाइन्। मनमाया खाजा बनाउँदै गरेको मान्छे को हो भन्दै भित्रबाट बोल्छिन् र हतारिएर बाहिर निस्किन्छन्। चम्पाले भनिन्, मनमायाको घर यही हो? त्यति मात्र के भनेकी थिइन्, मनमायाले चम्पालाई चिनिहालिन् अनि फुस्रो अनुहार लगाएर अर्कोतिर फर्किन्। तब चम्पा कुदेर फेरि मनमाया भएकै छेउमा आइन् र घमलङ्ग अँगालो हालेर भनिन्, मनमाया मलाई माफ गर, म तिम्रो साथी हुँ, म तिमीसँग माफ माग्न आएकी छु। सानो छँदा मैले तिमीलाई कति दुःख दिएँ अनि कति कुटपिट पनि गरेँ, साथी भनेर बुझ्न सकिनँ। आइन्दा म तिम्रो मन दुख्ने कुनै किसिमको काम गर्ने छैन। यति भन्दै थिइन्, चम्पाको गला अवरुद्ध हुँदै थियो। उनी त हिक्क हिक्क गर्दै मनमायालाई अँगालोमै च्यापेर रुन पो थालिन्। उनको आँसुको तातोपनले मनमायाको पनि गाला र काँध मात्रै होइन, मन समेत पगालिसकेको थियो। सायद त्यही तातोपनले होला मनमायाको पनि आँखा रसायो अनि आफ्नो हातले बिस्तारै चम्पाको अनुहार आफ्नो अगाडि तानिन् र दुईजना साथीबीच एकछिन आँखा जुधाएर हेरिरहे। फेरि अँगालो मारेर एकछिन दुवैजना रोए अनि मनमायाले भनिन्, किन रोए कि त? तिमी त गाउँको ठुलो ठालो मान्छे बन्यौ, उदाहरणीय बन्यौ। तिमी जस्तो सफल साथीलाई भेट्न पाएर रोएको हौ। तिमीलाई भेट्दा खुसीको आँसु हो। अनि किन फेसबुकमा मेरो फ्रेन्ड रिक्वेस्ट एक्सेप्ट नगरेको हो त? कति पढिसक्यो हँ? तिमीले खोलेको सङ्घ संस्थाहरू कस्तो चल्दैछन् त? मलाई चाहिँ सदस्य बनाउँदैनौ? खोलामा आएको बाढेको छाल झैँ चम्पाले आफ्नो मनको भाव एकैपल्ट पोखिन्। यसपालिदेखि बिबिएस सुरु गर्ने हो, सङ्घ संस्थाहरू राम्रैसँग चल्दैछन्। हुन्छ, तिमीलाई साथी अनि सदस्य पनि बनाउँछु। चम्पाले सोधेको कुराहरूको प्रत्युत्तर दिँदै मनमायाले सबै कामहरू पुरा गर्ने बाचा गरिन्। अनि किरणको के छ नि खबर? चम्पाले सोध्दै थिइन्। उति नै खेर बाटोदेखि अनुराग भाइले मनमायालाई सुनाउँदै थियो। उति नै खेर बाटोदेखि अनुराग भाइले मनमायालाई सुनाउँदै थियो, दिदी दिदी, किरण दादा त एक्सिडेन्टमा पर्नुभएछ, तपाईँ हेर्न नजाने? ओम हस्पिटलमा हुनुहुन्छ अरे, विदेशबाट पढेर हिजो मात्रै आइपुग्नु भएको रहेछ, म चाहिँ हेर्न हिँडेँ है। यति कुरा सुनेपछि दुवैजना हतार हतार गर्दै मनमायाको स्कुटीमा चढेर किरणलाई हेर्न भनी गए। उनीहरू हस्पिटल पुगेर किरणको बारेमा स्वास्थ्य स्थिति बुझे। सामान्य चोट लागेको रहेछ। केही घन्टापछि किरण र उसको मम्मीलाई चम्पा र मनमायाले घरमा लिएर आए। किरणसँगै स्कुल पढ्दाको साथीहरू भेट पाउँदा धेरै खुसी थियो र पलक पलक दुवैजनाले हेर्दै भने, आज त कस्तो संजोग, नमिल्ने मान्छेहरू पनि मिलेको पो देख्न पाइयो। मिलेको राम्रो हो नि त। बरु तिमीलाई कस्तो छ भन त, डाक्टरी पढिसक्यौ? चम्पा बोलिन्। अँ ठिकै छु, मम्मी बिरामी भएर उपचार गर्नलाई छुट्टी मिलाएर आएको, हेर न झन्डै आफै पो सिल्टेमुर खाइएन। किरण बोल्यो, तर मनमा एउटा कुरा छ, कसरी भनौँ? तिमी इज्जत कमाउने अनि चम्पा चाहिँ पैसा कमाउने, म पो अप्ठ्यारोमा परेँ त, यता न उता, हामी त सँगै स्कुल पढ्दाको साथी पो हो त। तिमीले चाहिँ पैसा मात्रै कमाउनु तिमीले चाहिँ पैसा मात्र कमाउन भइहाल्छ नि। चम्पाले सही थापिन्। तर मलाई थाहा छ किरण, मनुले तिमीलाई धेरै माया गर्छ, सानैदेखि माया गर्छिन्। मनुले सानैदेखि इज्जत पनि त कमाएकी छिन्। यो साथ, यो पलले तिमीहरू दुवैजनालाई जीवन जिउन थप ऊर्जा पनि मिलेको छ। म पनि तिमीहरूबीच सदाका लागि मिलन भएको हेर्न चाहन्छु। कसैको आँखा नलागोस्। तिमी दुईको दाम्पत्य जीवन आज मात्रै होइन, युगौँ युगसम्म सफल रहोस् भन्दै एकको हात अर्काको माथि राखिदिन्छन्। मम्मीले पनि त्यतिखेरै भन्दै हुनुहुन्थ्यो, किरण आएको बेलामा बिहे गर्ने एउटा केटी हेरिराखेको भए हुन्थ्यो। म बिरामी भएको बेला तातो पानी तताएर दिने मेरो साथी त हुन्थ्यो। यो कुराले त्यहाँ बसेका चम्पा, मनमाया र किरणको छ्याप्पै मन छोयो। यो कुरा सुनेर मनमाया लजाइन् भने किरण र चम्पा मुसुमुसु हाँसिरहे। साँच्ची नै केही हप्तापछि चम्पा र किरणको इङ्गेजमेन्ट हुने टुङ्गो भयो। गाउँ टोलदेखि सहर अनि सदरमुकामसम्म मनमायाले चिनी जानेका ठुलाबडा मानेजनहरूलाई निमन्त्रणा गरिन्। धुमधामले विवाह भयो। निम्तामा सबैजना आए। भोजभतेर गरेर गच्छे अनुसारको गिफ्ट दिँदै बिदाबारी भए। केही महिनापछि किरण फेरि पढाइ पुरा गर्न लन्डन जाने तर्खरमा हुन्छ। त्यस समय पनि साथी सङ्गीहरूलाई घरमै बोलाएर एउटा पार्टी दिन्छन्। पार्टीमा भोज चल्दै जान्छ अनि चम्पा कुरा अगाडि बढाउँदै जान्छन्। तिमीहरू त दुवैजना पढे लेखेको छौ, केही कुरा जाने बुझेको छौ। सुन्दैछु यसपालि त देशमा स्थानीय चुनाव हुँदैछ रे। यो यति ठुलो दुनियाँ संसार त सम्हाल्न नसकिएला अनि देशमा आमूल परिवर्तन गर्न पनि नसकिएला, तर हाम्रो यो गाउँ ठाउँ समाजको परिवेश र वातावरणलाई परिवर्तन गर्न त सक्छौँ नि। एकले अर्काको साथ र सहयोग लिन दिनुपर्छ। तिमीहरूलाई पनि त थाहै छ दुनियाँ कति स्वार्थी छ, कस्ता कस्ता मान्छेहरू छन्। तर पनि मनमायाले सबै तहका मान्छेहरू चिने जानेका छन् र सङ्घ संस्थाहरूमा पनि काम गर्दै आएका छन्। पार्टीले यसपालि टिकट दियो भने हाम्रो नगरपालिकाको मेयरमा उठ्नुपर्छ है। बिचमा कुरा काट्दै मनमायाले भनिन्, मान्छेमा राजनीतिक कन्सेप्ट त हुनुपर्छ, आवश्यक पनि छ, तर म राजनीतिदेखि अलिक परे बसेर काम गर्न चाहन्छु। बरु तिमी मेयरमा उठ, म मेरो ठाउँबाट सक्ने जति हेल्प गर्छु। तिमी स्कुल पढ्दादेखि नै राजनीतिमा चासो गर्थ्यौ। हामी एउटै पार्टीबाट यस्तो कदम चाल्नुपर्छ जुन राष्ट्रिय अभियानको रूपमा हुनेछ। म तिम्रो बारेमा जिल्लामा पनि केही कुरा गर्छु अनि विशेष गरी दुईटा कुरा, मान्छे मरेपछि मान सम्मान गर्ने प्रथा हटाइनुपर्छ र देशको पटक पटक हुने नेपाल बन्दको नाम निशाना नै बन्द गर्नुपर्छ। अब त सर्वसाधारण जनताले काम गरी खान पनि गाह्रो पर्ने स्थिति आइसक्यो। यी कुराहरूलाई निर्मूल पार्न, जनताको जनजीवन सहज बनाउन यहाँ अब हामी युवा पुस्ताले नयाँ सोच विचार लिएर अघि बढ्नै पर्छ अनि देशको लागि केही गर्नै पर्छ। व्यक्ति सङ्घ संस्थामा आबद्ध हुनैपर्छ, चाहे त्यो सामाजिक होस् या राजनीतिक किन नहोस्। संस्थागत हुन आजको आवश्यकता पनि हो। तिमी, म अनि हामी छौँ र त समाज निर्माण भएको छ अनि त्यही समाजमा विभिन्न सङ्घ संस्थाहरू स्थापना गरेका छौँ। संस्थाहरू छन् र सङ्घ सङ्गठनहरूको उदय भएको छ अनि सङ्घ सङ्गठन नै एउटा सिङ्गो देशको निर्माण भएको छ। हामी नेपाली नरहे कहाँ रहला नेपाल? को हिमाली, को पहाडी अनि को मधेसी। हिमालको काखमा बसेर तराई कति मजाले हाँसिरहेको छ अनि हिमाल पनि त विश्व सामु शिर ठाडो गरेर आफैमा स्वाभिमान भइरहेकै अवस्था छ। के यो स्वाभिमान हामी सम्पूर्ण नेपालीको होइन र? के हामी पनि यसरी नै एउटा अफिसको टेबल कुर्सीमा बसेर हाँसी खुसी देश चलाउन सक्दैनौँ? यसरी कुरा गर्दै जाँदा त्यहाँ भएका सबैजनाका आँखा रसाए अनि गम्भीर भए। मनमाया जस्तो साथी र उनको परिवारबाट चम्पालाई स्वतन्त्र उम्मेदवारमा उठाउने कुरा चल्यो र सो अनुरूप गाउँ गाउँमा भोट माग्न जाने कुरादेखि लिएर हरेक ठाउँमा विभिन्न आइडिया लगाएर चम्पा र मनमायाले चुनावको तयारी गरे। गाउँमा मनमाया जस्तै अरू विवेकी असल मान्छेहरूको फोर्स र अगुवाईमा चम्पाले नगरपालिकाको मेयर पदमा सफलतापूर्वक विजय प्राप्त गरिन् र यसमा उनीहरू अत्यन्तै खुसी थिए। साँच्चै नै गाउँमा खुसी छाएको थियो। आज किरणले डाक्टर कोर्सको पढाइ पुरा गरी स्वदेश फर्कने आज किरणको डाक्टर कोर्सको पढाइ पुरा गरी स्वदेश फर्कने दिन थियो। मनमायाले छोरालाई साथमा लिएर बस स्ट्यान्डतिर लागिन्। किरण गाडीबाट झर्ने बित्तिकै आफ्नो बुढालाई छोराको तोते बोलीले बाबा भन्दै अँगालो हाल्न पुग्छ। मनमाया आफ्नो बुढा र छोरा लिएर घर फर्कने क्रममा चम्पाको घरको बाटो हुँदै आइन्। चम्पा घरको आँगनमा कुर्सीमा बसिरहेकी हुन्छन्। चम्पाले परैबाट उनीहरूलाई इसारा गर्दै बोलाउँछिन्। घर आइपुगेपछि उनीहरू बीच केही ख्याल ठट्टाको पुराना गफहरू हुन्छन्। फेरि पुरानै कुरालाई अँगाल्दै केही छिन हाँसो गर्छन्, रमाइलो गर्छन्। कुराको अन्त्यमा किरणले यो पनि भन्छ, मानव चोला एकैपल्ट पाइन्छ, त्यसैले समयअनुसार बदलिएको मनले चितायो भने जस्तो काम पनि पुरा गर्न सकिन्छ। अब देश बनाउने जिम्मा तिमी हाम्रो हातमा छ। यति भन्दै गर्दा छोरा सौगातले चकचक गरेको देखेर उसलाई अगाडि लगाएर चम्पासँग बिदा हुँदै उनीहरू आफ्नो घर जान्छन् र चम्पाले पनि सोही अनुसार देश बनाउने काममा अगाडि बढिरहन्छन्। धन्यवाद। यो थियो बदलिएको मन भाग 2। भाग 1 हामीले यसअगाडि प्रस्तुत गरिसकेका थियौँ भने यो भाग 2 पनि प्रस्तुत भइसकेको छ। र बदलिएको मन सामाजिक कथा हो, चेतनामूलक कथा हो। यो यतिमै समाप्त हुन्छ। र म धेरै धेरै धन्यवाद दिन चाहन्छु राजकुमार श्रेष्ठज्यूलाई, जसले कथालाई लेख्नुभएको छ। उहाँ साँच्चै नै राम्रो लेखक हुनुहुन्छ, स्तम्भकार पनि हुनुहुन्छ। र धेरै धेरै धन्यवाद दिन चाहन्छु। यस्तै यस्तै कथाहरू लेख्नुहोला आउँदा दिनहरूमा पनि। समाजमा हुने घटनालाई समाजमा हामीले के गर्न सक्छौँ, के गर्न सक्दैनौँ भन्ने कुरालाई समेटेर बनाएको यो बदलिएको मन अत्यन्तै राम्रो थियो। र सम्पूर्ण श्रोताहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। जो जसले सुनिरहनु भएको छ यो कथा, जसको कानमा पुगेको छ, उहाँहरूले पनि समाजको लागि केही गर्नुहोला, देशको लागि केही गर्नुहोला भन्न चाहन्छु। र मलाई सुनेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। आउँदा दिनहरूमा पनि यस्तै यस्तै कथाहरू लिएर आउने नै छु। सुन्दै गर्नुहोला तिम्रो कथा मेरो आवाज।